नमस्ते साथीहरू, welcome back to my YouTube channel. आज चाहिँ घरमै अर्ग्यानिक चना चटपटे बनाएर चाहिँ कसरी खाइन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। देख्न सक्नुहुनेछ यहाँ चाहिँ हाम्रो घरमै आलु, बुढी के हो यो आलु उसिनेको हो।
हजुर। अँ।
अलिक माथि।
यहाँ देख्न सक्नुहुनेछ आलु चटपटेको लागि।
चटपटेमा हो, चटपटेमा हाल्नलाई।
अनि यहाँ चाहिँ अर्ग्यानिक सिलौटामा चाहिँ यो के पिसेको, डल्ले खुर्सानी पिस्यो।
डल्ले खुर्सानी।
र यता चाहिँ हाम्रो छोरीले चाहिँ बनाउँदैछ गाइज है।
उता आमा।
उता चाहिँ मेरो सानी आमा। अनि यसरी हामीले चाहिँ पहिला यहाँ देख्न सक्नुहुनेछ प्याज, चाउचाउ अनि खुर्सानी, टमाटर, आलु अनि मुरै हालेर चाहिँ बनाइसक्यो। अनि त्यसपछि चाहिँ छोरीले तेल तताएर तेल हाल्नु लागेको छ।
तेलै चिसो भइसकेको धुवाइँ कराएन।
ए तेल, ए तेल, ल ल अब हेर्नुहोस् त, यस्तो चटपटे चाहिँ यस्तो राम्रो भयो देखियो।
भइसक्यो।
अब यो चटपटे खाँदा चाहिँ कस्तो हुन्छ त साथीहरू होइन?
मिठो।
आहा, मलाई त कस्तो मुखमै थुक आइसक्यो।
खै यो पनि अलिकति चलाइहाल्दैछु नि।
छोरी तिमीलाई कस्तो लागिरहेछ
मलाई कहिले खाम जस्तो भइरहेछ।
हो?
मेरो खुट्टा मात्रै देखाउनु भयो तपाईँले।
यो कहिले खाउँ जस्तो भइरहेछ अरे।
यति
अनि अब चाहिँ मेरो बुढीले चाहिँ यो
अलि हाल न।
यति
चाहिँ हाम्रो घरमै बनाएको अर्ग्यानिक चना चटपटे हो।
आज यो
यसमा चाहिँ के केहरू
यो पहिला हाल्यो टमाटर र गोलभेडाको खोर्सानी, हरियो खोर्सानी होइन, अनि आलु उसिन्यो, अनि चाउचाउ हाल्यो, अनि भुजिया हाल्यो, अनि तेल तताएर हालेँ, अनि अमिलो हाल्यो, मोल्यो।
टमाटर।
अब चाहिँ रेडी भयो जस्तो लाग्यो मलाई।
रेडी।
अनि भोटास पनि अलिकति भुटेर हालेँ।
ल साथीहरू, अहिले चाहिँ हाम्रो चाहिँ चना चटपटे चाहिँ
ए
ए नुन हाल्यो छोरी?
रेडी भइसक्यो।
छैन।
अब आज चाहिँ हामीले होइन कति भात मात्रै खानु त होइन साथीहरू होइन, कति भात मात्रै खानु त होइन, कहिलेकाहीँ त अब तर जङ्क फुड, के भन्छ छोरी, junk food,
नुन नहालेको नुन आउँछ त।
Junk food.
Junk food
JUNK।
JUNK junk food अरे। अब पढ्दैन, अब पढ्ने बेलामा आफ्नो बिहे भयो साथीहरू है। अनि तेरो लभ त परेन, मागेर बिहे गरेको हो।
ल पऱ्यो,
अब यो चना चटपटे चाहिँ एकदम मिठो होला जस्तो छ है। अहिले नै मलाई चाहिँ थुक आइसक्यो है।
मिठो छ, एकदम मिठो भयो त।
अनि खोइ ल्याउ ल चाखेर हेर छोरी,
पुग्यो।
मिठो छ बुढी, मिठो।
चाख्छु चाख्छु भन्दा भन्दै सकाइदियो भने चाहिँ
ल
पुग्छ।
होला,
हुन्छ।
साथीहरू मलाई चाहिँ गिलो चटपटे मन पर्दैन है साथी, मलाई चाहिँ
My फेभरेट, मेरो चाहिँ फेभरेट हो, फेभरेट हो।
ल ल बाबालाई
ल आजको खानाको साटो चाहिँ गाइज होइन यति चटपटे, यति चटपटे है खाँदैछु होइन।
म पनि खाने हो होइन।
अनि ल अब एक बाटा छोरीको लागि
किनकि म चटपटे लभर हो नि त।
ल ल
चटपटे लभर हो, मिठो लाग्छ तिमीलाई चटपटे भनेर चाहिँ सबै।
आमा यति धेरै त भयो।
अब हामीले चाहिँ अनि ए त्यति अनि खानु सक्छ छोरी?
चाचा
अनि छोरी
पुग्छ।
पुग्छ पुग्छ, मलाई यत्रो भएपछि नि यत्रो पनि पुगिहाल्छ नि। हो त साथीहरू होइन, खाएर हेर्छु ल।
यसमा के मिसिङ भयो कमेन्ट गरिदिनु गाइजहरू। चटपटेसँग खानालाई के मिसिङ भयो कमेन्ट गरिदिनु।
छोरी तिमीलाई चना चटपटे थोरै भएन?
थोरै भयो, अझै थोरै भयो।
छोरीको मनको कुरा चाहिँ मैले बुझेको छु होइन। चना चटपटेसँग चाहिँ एउटा चिसो खानु पाए हुन्थ्यो भन्ने उसको मनको कुरा होला।
हजुर।
तर मेरो विचारमा चाहिँ बजारमा पाउने कोक, फेन्टा, ड्युहरू भन्दा पनि राम्रो, एकदम राम्रो चाहिँ हाम्रो उहाँ एकदम मूलको लेकबाट आएको मूलको पानी चाहिँ एकदम राम्रो हुन्छ छोरी है।
पिरो भयो नि त है। यहाँ खुर्सानी छैन।
त्यो खाँदा चाहिँ एकदम तपाईँ स्वास्थ्यलाई पनि फाइदा गर्छ। त्यो बजारको त्यसले गर्दाखेरि चाहिँ अलिकति केमिकलहरू मिसाएको हुन्छ, त्यसले पेट दुख्ने, वाक वाक लाग्ने त्यो हुन्छ नि त छोरी, त्यो होइन के, चिसो पानी खानुपर्छ। फेरि यिनीहरू दुईजनै बुढी पनि छोरी पनि चिसोको त लभर हो है बुढी होइन। ल अनि मेरो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले? अब तपाईँहरू भन्नु पऱ्यो नि,
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मेरो बाबाको च्यानल, अनि सपोर्ट दिनु होला, जति सक्दो धेरै सपोर्ट दिनु होला।
मेरो बाबालाई हौसला मिल्नेछ होइन।
अनि मेरो बाबालाई हौसला मिल्नेछ, अनि
के हो छोरी, अघि चाहिँ खाने खाने भन्ने अनि अहिले चाहिँ बढी हो भन्ने।
अलिकति अलिकति।
यस्तै हो। त्यही भएर आँखा लोभी मन पापी भनेको यही हो क्या। अघि चाहिँ आँखाले थोरै दियो, अहिले खाँदा खाँदा चाहिँ धेर भयो क्या मेरो छोरीलाई चाहिँ। छोरी बढी भयो भन्दै थियो त चना।
सोच्दै खाँदैछु कि पच्दैछ।
हो पुग्यो नि, चिसोको साटो खायो नि पानी।
निन्द्रा लाग्यो खाँदा खाँदा।
ए त्यत्रो एक बाटा चटपट खाएपछि निन्द्रा लाग्दैन त नि। चिसोको साटो छोरी होइन, उता डुल्नु जाँदा पनि अस्ति देखाइरहेको थियो कि त्यो केमिकल हुँदो रहेछ क्या, अनि ग्यास्ट्रिक हुने दुनियाँ सारो संसार हुने त्यो हुन्छ अरे क्या छोरी।
आया
फेन्टा हुँदैन होला।
त्यही भएर सबै अब कम्पनी बन्द हुने भयो।
होइन त्यो भन्न खोजेको होइन क्या बुढी, आफ्नो इच्छा हो क्या होइन, तैपनि आफ्नो स्वास्थ्यलाई ख्याल गरेर खानुपर्छ भन्ने कुरा हो क्या।
खानु नहुने त हो कि अलि सधैँ डेली पो पानीको साटो त खानु हुन अलिअलि त खानु भइहाल्छ नि।
ए हो र।
नाटकै बेसी, त्यही भएर मान्छे सबै मरिसक्यो।
ए
चिसो नआएर मान्छे मरिसक्यो।
होइन, यहाँ आमा छोरीलाई चिसो नलाइदिएको रिसाएर यार, कराएर यार।
खाँदै छोरीले त खाँदैन।